नमस्कार है, म मुकेश। नमस्कार, म मुकेश। मुकेश भनेको म Jesus Christ, son of a मेनको रूपमा है, बाइबलमा लेखेको सन अफको रूपमा, मान्छेको पुत्रको रूपमा, पूर्व जन्ममा म 2000 वर्ष अघि भर्जिन म्यारीको पुत्रको रूपमा, जो अविवाहित भएर जन्मेको भएर म भगवानको पुत्रको रूपमा जन्मेको थिएँ। यसपालि चाहिँ ज्ञानको बाटोबाट कसरी भगवानलाई देख्न सकिन्छ र फेला पार्न सकिन्छ भन्ने ल्याएको भएर मान्छेको पुत्रको रूपमा जन्मेको हुँ है। मैले आफ्नो अवधारणा सबै भनिदिएको छु। म नै जिसस क्राइस्ट हो। सबै प्रमाणहरू तलपट्टि छन्। अब मैले प्रमाण म आजसम्म कसैलाई नभनिकन गोप्य राखेर बसेको थिएँ, कसैलाई भनेको थिइनँ, घर परिवार यताउता कसैलाई भनेको थिइनँ। 3-4 महिना अघिदेखि मैले लेखेको लेखेकै छु, ड्याडी भनेर भनेको भनेको छु। कसैले पनि ड्याडी भनेर भन्दै भन्दैन। ड्याडी भनेर सोध्दै सोध्दैन। मैले ड्याडी शब्द प्रयोग गरेपछि बुझ्न पर्ने हो, यसले ड्याडी भन्छ भगवान्लाई भनेर। अब तिमीहरूले पत्ता नौ, साथीभाइ इष्टमित्र घर परिवार कसैले पत्ता न, ड्याडी ड्याडी किन भनिन्छ यो, ड्याडी भगवान्लाई ड्याडी भन्छ यसले भनेर पताउनु पनि पर्ने हो, थाहा पनि पाउनु पर्ने हो है। यसै पनि थाहा पाउनु पर्ने कुरो हो। तर ठिकै छ एनिवे है। ड्याडीको जीवन, ड्याडीको मन है, ड्याडीको जीवन कस्तो छ भने नि है, ड्याडीले हामीलाई लुकेको सृष्टिमा ज्ञानबाट मात्र बुझ्न सकिन्छ। ड्याडीलाई हेरेर राम्रोसँग बुझ है। तिमीले जबसम्म तिमीहरूको घमण्ड अहङ्कार हुन्छ नि, तिमीले ड्याडीलाई बुझ्दैनौ। अनि जबसम्म बुझ्दैनौ तिमी दुःख पाउने नै हो निश्चित रूपमा। दुःख पाउनेको मतलब भीषण दुःख पाउने भन्ने पनि हुन्न। तिमीहरूले सुखै पाएका छौ, खाएका छौ, बसेका छौ, तर ड्याडीलाई चिन्न पर्छ कि आनन्द पाउनका लागि ड्याडीलाई चिन्न पर्छ। दिएको नदेख्ने सबै कुरा ड्याडीले, एउटा विशाल ड्याडी हुनुहुन्छ जसको ठुलो शरीर छ, अनि उहाँ चाहिँ सबैको घर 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 साध्य हुन्न। को कसको घर जाने, ल तिम्रो घर आउनुभयो जानुभयो ड्याडी है, ल म हुँ भगवान् हुँ, म त तिमीलाई जन्म दिएको म हुँ, तँलाई म भीषण माया गर्छु भनेर आउनुभयो। अनि कति घर जाने, अनि अर्को कहाँ नजाँदा अन्याय हुन्न। अनि अर्को कहाँ जाने, त्यस कहाँ जाने, अनि फेरि जाने, अनि फेरि के प्रत्येक व्यक्तिका घरमा जाने, अनि 100-100 वर्ष तिम्रो मरेर जान्छ, फेरि 100-100 वर्ष फेरि अरू जान्छ, फेरि आउने भन्ने, अनि फेरि जाने, फेरि मर्छ, फेरि भन्ने आउने, अनि के त्यही खोजेको तिमीहरूले होइन भने एउटा ड्याडी हुनुहुन्छ जो अदृश्य हुनुहुन्छ। हामी आत्मा हौँ, जानु छ स्वर्ग, खोला र पोल्छन्, शरीर जान्न, आत्मा प्रमाणित भयो है। अनि त्यसपछि ड्याडी हुनुहुन्छ, विशाल शरीर, ठुलो शरीर छ है, टाइम टाइममा आउनुहुन्छ, पृथ्वी आउनुभएको थियो, अब आउनुहुन्न है। तिमीहरूले तपस्या गर्ने, ड्याडीलाई खोज्ने भेट्ने सक्यो। जो ड्याडीलाई माया गर्छ, भजन गर्छ, भक्ति गर्छ, त्यही धर्म हो है। जसले पूजा जयकार प्रसङ्ग त्यही धर्म, भजन गर्छ त्यही धर्म हो। अनि सत्य धर्म र न्यायको बाटो हिँड्ने, दया माया करुणा बन्ने सकियो, धर्म त्यही हो, त्यहाँभन्दा अरू केही छैन। त्यसैले स्वर्ग तार्ने, दया माया सोच्नु पर्ने केही छैन। यो धर्म ऊ धर्म, क्रिस्चियन धर्म, जुइस धर्म, मुसलमान धर्म, बुद्ध धर्म केही नै होइन। जुन धर्मको उद्देश्य पनि एउटो भगवानको पूजा हो, एउटो भगवानको प्रार्थना, एउटो भगवानको भजन, एउटो भगवानप्रति आभारी, एउटो भगवानप्रति कृतज्ञ, बस। यो भगवान त्यो भगवान भन्ने छैन, एउटो भगवान हुनुहुन्छ। अनि आफ्ना आफ्ना कसैले अल्लाह, कसैले बुद्ध, कसैले के, बुद्ध भनेको भगवान विष्णुको नवौं अवतार हुनुहुन्छ है। अवतार भनेको त छुट्टै भगवान होइन, उही अवतार हो है। भनेपछि भगवान विष्णु है। अनि त्यसपछि उता अल्लाह अल्लाह भन्ने भगवान विष्णु, अनि म जिसस क्राइस्ट, जिसस क्राइस्टको बा मै जिसस क्राइस्ट, म जिसस क्राइस्ट मेरो पिता ड्याडी है भगवान विष्णु, सकिहाल्यो। अरू कुन कुन धर्म छन् र? क्याथोलिक र जुइस पनि क्रिस्चियनै हुन्। अरू कुन धर्म छन् र? जैन धर्म, एन्थनी भाषे उसे यस्ता धर्म, यी गुरु नानकले मानेका सिख धर्म, पन्जाबी धर्म, यी यति धर्मका ती धर्म पनि कुनै धर्म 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 हो भने जुन धर्म पनि भगवानको पूजा जयकार भजन माया भक्ति गर्ने धर्म हो, अरू केही धर्म होइन, त्यति हो, सकियो है। धर्म भनेको टिको लाउने, प्रसादी खाने, पञ्चामृत खाने, चौरासीमा गएर सामेल हुने, अनि चट्ट तोरण तार्ने, तोरण तानेर काँधा हालेर तोरण तारेर डोरी हालेर अनि त्यसपछि बाटा हिँड्दाखेरि धर्म लाउने होइन के। क्रियाकलाप गरेर आफूले गरेको व्यवहारले धर्म लाउने, अरूप्रति दया माया करुणा गरेर है अरूलाई दियो। एनिवे ड्याडीको जीवन को आउला, कहिले कसलाई फल दिउँला भनेर बस्नुभएछ है। शङ्ख वर्ष 1700 शङ्ख वर्षको जीवन काम अरेको अरे, रेस्ट गर्नु छैन, रेस्ट गर्न मन लाउँदो, छोराछोरीको माया लाउँछ सन्तानको, अनि त्यसपछि अनि त्यो जीवन दिएर बस्नुभएछ। जीवन दिन जीवनलाई अन्त्य गर्न नसक्ने होइन के भगवान्ले। 100 वर्षको जीवन यही काफी थियो तिम्रो हामीलाई है। अनि अर्कालाई जन्म दिन सक्नुहुन्थ्यो, यही काफी छ, नम्बर 1। नम्बर 2, स्वर्ग 1000 वर्षको बनायो भने त लाखौँ, त्यो लाख वर्षबाट सुरु नै हुनु पर्थेन, 27 तहको बनाउनै पर्ने थिएन है। जसले को आउँछ र मलाई माया गर्छ, पूजा गर्छ अनि मलाई खुसी बनाउँछ र फल दिउँला भनेर बस्ने हो। ध्यान गर्दा 37 थरी फल हुन्छन्, मैले तल हालिदिन्छु ध्यान गर्दाका। माया भक्ति पूजा गर्दाखेरि 15 थरी फल खान पाइन्छ, अझ कति पाइन्छ त्यो त मैले थाहा पाएको मात्र हालिदिन्छु, नपाएको मैले थाहा नपाएको कति होलान् है। यसरी त्यो हो है धर्मको बाटो त्यही हो। कसले दिन्छ? ड्याडीको जीवन काम गर्ने जीवन हो है, एक्लो हो, ड्याडीको कोही हुन्न है, छोराछोरीले माया गर्ने हो। ड्याडीको छोरो भनेको हामी हौँ, सन्तान हामी हौँ, ड्याडीको फुपू छैन, मामा छैन है, बा छैनन्, कोही छैनन्। बुझाऊ, अलिकति दया गरेर माया गर्नुपर्छ क्या तिमीहरूले, होइन भने माया गरेन भने म त्राई त्राई पार्छु है। ड्याडीले माया नगरेर म छोड्दिनँ।
भगवान ड्याडीलाई माया नगर्ने कसरी? कसरी भनेको का एउटा उत्तर त दिनु पर्यो नि, कसरी? ल भगवान ड्याडी हुनुहुन्छ, माया गर्दिनँ, माया लाउनु म माया गर्दिनँ, तैँले सम्पत्ति पाए, कसरी माया गर्दैनौ त नि? किन गर्दैनौ त नि? एउटा उत्तर दिए नि त, उत्तर त दिन पर्यो नि। सृष्टि गर्नुभएको भगवानले मायाका लागि होइन भने के का लागि हो त नि? उत्तर दिए नि त, एउटा उत्तर पनि छैन, अनि माया पनि गर्दिन रे, घन्टा लाउने, त्यसपछि पह तिमीहरूलाई ठिक पार्ने ड्याडी कसैलाई कुट्न सक्नु भएन भनेर ड्याडीलाई अपमान गर्ने, हेला गर्ने, विद्रोह गर्ने। ड्याडीले अहिलेसम्म कसैलाई कुट्नु भएको छैन, आएर पिट्नु भएको छैन, यातना दिनुभएको छैन भनेर एकैचोटि कर्मको फल मात्र दिनुभएछ शरीरमा, भित्रभित्र त्यति पाइन्छ भनेर। एउटा सन्तान हुन्न ड्याडीलाई रक्षा गर्ने, ड्याडीलाई माया गर्ने एउटा हुन्न, पखन म दिन्छु मैले है, होइन भने मैले त्यो सबै कुराहरू भनिदिन्छु। ड्याडीको जीवन त्यस्तो हुन्छ, ड्याडी सबलाई माया गरेर बस्ने हो, फल दिएर को आउला र फल खाला भनेर है, मर्नै नपर्ने जीवन दिँदा मरेर हिँडेका छौ है, माया गरेर फल खायो भने ठाउँमा घमण्ड गरेर हिँडेका छौ, पैसाको पूजा गर्ने, नेतो दिँदै नदिएको नेतो, पापको पूजा गर्ने। ड्याडी हुनुहुन्छ असीमित दया, असीमित माया, असीमित करुणा, अनि पापको पूजा गरेर हिँड्ने, पापको जय जयकार गरेर हिँड्ने, दङ्गा भड्काउने, आन्दोलन गरेर हिँड्ने, तिमीहरूलाई राजनीति गरेर पठाएको यहाँ राजनीति अनि खुरु खुरु माया गर्ने, भजन गर्ने, स्वर्ग गएर आनन्द लिने हो, खानी बस्ने नाच्ने यहाँ विशाल आनन्द लिने है। वेश्यावृत्ति गर्न पठाएको हो, मलद्वारमा सेक्स गर्न पठाएको तिमीहरूलाई, मलद्वारमा सेक्स गर्ने, कहाँ सेक्स गर्छन् दिशा हुन् थाहा, त्यसमा सेक्स गरेर गु हुन्न, फोहोर हुन्न है, जे पाए त्यही गर्ने, वेश्यासँग सुत्ने, वेश्यासँग सुत्छन्, अनि त्यो वेश्यालाई वेश्या बन्नका लागि प्रोत्साहन गर्ने, अनि वेश्या बन्नलाई प्रोत्साहन गर्ने, रोग व्याधि हुन्छ सल्काउने, अनि समाजलाई दुर्गन्धित बनाउने। तिम्रो एउटो कारणले अरू समाज त दुर्गन्धित हुन भएन नि, त्यो त पाप हो नि। उसले त भिक्टिम हुन्छ, ऊ शिकार हुन्छ, ऊ शिकार किन हुने तिम्रो? त्यो पाप हो। सत्यको पछि हिँड, सत्य, धर्म र न्याय, बस त्यही हो है। त्यही कुरोकानी क्लियर छ, राम्रोसँग बुझ। मैले यो भिडियो राखेँ अहिले।